सर स्वागत छ।
धन्यवाद।
सरसँग अहिलेको वर्तमान परिस्थितिको बारेमा बुझ्न खोजेको, यो भ्रष्टाचारको क्रियाकलापले अन्तर्राष्ट्रिय जगतमा नै सरकार बदनाम भयो भनेर पनि खबरहरू आइरहेको छ।
हजुर
तपाईँको बुझाइ के छ सर?
हजुर। होइन, यो अहिले एकदम महासङ्कटको बेलामा जुन आम जनता लकडाउनमा बसिरहेको अवस्था, जुन सरकारले के भने जुन नाङ्गो रूपमा जुन भ्रष्टाचार गर्यो, यो भ्रष्टाचार चाहिँ के भने नेपाली जनताहरूको बिचमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि के भने यो सरकार, ओली सरकारको के भने अहिले बदनाम हुन किन पुगेको छ। यस्तो असामान्य स्थितिमा जहाँ के भने मानवीयताको कुरा धेरै संवेदनशील विषय हुन्छ, यस्तो विषयमा पनि जुन रूपले भ्रष्टाचार गर्ने भनेको कुरो के भने कम आपत्तिजनक होइन भनेर नेपाली जनताहरूले आलोचना त गरेका छँदैछन्। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले के भने एउटा समस्या के भनेदेखि लिएर के भनेदेखि आएको छ र हाम्रो नेपालीहरूको जुन इमेज, त्यो इमेजमा के भनेदेखि प्रतिकूल भनेदेखि असर परेको छ। अब अहिले यस्तो छ कि सरकार र आम जनताको बिचको जुन के भनेदेखि यति बेला यस्तो सङ्कटको बेलामा जो हार्दिकतापूर्ण सम्बन्ध रहनुपर्ने, अहिले त्यो सम्बन्ध धेरै के भने चिसो रहेको अवस्थामा छ। त्यो त के भने यस्तो भ्रष्ट सरकारले कसरी के भने जनताको हितमा के भने काम गर्छ भन्ने किसिमको शङ्का उपशङ्का अहिले जनतामा के भनेदेखि उठिरहेको स्थिति छ। अनि फेरि अब यो विषयमा जो भ्रष्टाचारको कुरा जो उठेको छ, उठेकोमा सरकारले पनि के गर्यो भने यो विषयमा जो जनतालाई जुन प्रष्ट आफ्ना धारणा गर्नु के राख्नु पर्नेमा उल्टै त्यसलाई कहिले के भन्ने कहिले के एकदम ढाकछोपको नीति मात्रै उसले किन अवलम्बन गर्यो, त्यसले गर्दाखेरि झन् जनताको अविश्वास देखि बढेको। अब अहिले त स्थिति यस्तो आएको छ कि जुन के यो कोरोनादेखि जुन भाइरस प्रतिरोधी जुन स्वास्थ्य सामग्रीहरू जति नेपालमा जुन ल्याइएको छ, ल्याउँदाखेरि भएको जो भ्रष्टाचारलाई त कहीँबाट के भनेदेखि छोप्ने के भनेदेखि सम्भावनै रहेको के छैन। सरकार के भने भ्रष्ट नै सरकार हो भन्ने किसिमको पुष्टि भएको के भनेदेखि अवस्था छ। अझै यति बेला त सरकारले योभन्दा अगाडि गरेका भ्रष्टाचार पनि दिन प्रतिदिन के भने अहिले के भने पर्दाफास के भने हुँदै गएका छन्। एकाले यसरी सरकारको के भने भ्रष्टाचार गरेको गर्ने यसरी बदनाम के भने हुँदैछ भने सरकार चाहिँ के भने यस विषयमा लिएर जति सकिन्छ गलत सूचनाहरू दिने र के भने भ्रष्टाचारलाई ढाकछोप गर्ने जुन नीति लिइरहेको हुनाले सरकारको इमेज देशभित्र मात्रै होइन बाहिर पनि बिग्रिँदै गएको छ।
बोर्न सर, यो हुन्छ नि, यो भ्रष्टाचारहरू देशमा यो यस्ता कुराहरूको अलि राम्रोसँग छानबिन नहुँदाखेरि अन्तर्राष्ट्रिय जगतले दिने सहयोग पनि घट्ने सम्भावना हुन्छ भनेर पनि चिन्ता व्यक्त गरेको छ। त्यस्तो के हुन्छ त्यो व्यवस्था?
होइन, एकदम हुन्छ। यो त के हुन्छ भने अन्य देशहरूले दिने सहयोग भनेको, उनीहरूले दिने सहयोग भनेको पनि उनीहरूको का जनताहरूले सङ्कलन गरेको जुन कर छ त्यसको आधारमा भएको के बजेट गरे उनीहरूले किन दियो। र सहयोग गर्दाखेरि सहयोग दिने देशहरूको पनि भावना के हुन्छ भने त्यो चाहिँ त्यो देशको लागि सदुपयोग होस्, त्यो देशका जनताहरूको लागि सदुपयोग भन्ने भावना हुन्छ। के अरे त्यो कुनै के अरे करप्ट गभर्मेन्ट छ, त्यसको के अरे दुरुपयोग हुने सम्भावना छ भन्ने के भनेदेखि अन्तर्राष्ट्रिय रूपमा त्यो सन्देश गयो भने सहयोग गर्न हिचक्याउँछ। त्यसमा पनि बढी गरेर त यो पश्चिमी देशहरू त यस्तो मामलाहरूमा धेरै संवेदनशील किन हुन्छन्। त्यस कारण यो अहिले जुन तरिकाले यस्तो सङ्कटको घडिया पनि भ्रष्टाचार गर्ने यो ओली सरकारले भ्रष्टाचार गरेको भनेर जुन अन्तर्राष्ट्रिय क्षेत्रमा जुन गएको सन्देश गएको छ, यसले यो ओली सरकारको लागि मात्रै होइन, भावी दिनहरूमा पनि नेपाल सरकारले अथवा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त गर्ने जुन सहयोग छ त्यो सहयोगमा के भनेदेखि समस्या आउन सक्छ। तपाईँले कुरा सही नै गर्नुभएको छ।
अब यो कोरोना सम्बन्धीको कुराहरू पनि म गर्छु। यसमा जो राहत वितरणको कुरा छ नि, त्यसमा जनगुनासोहरू पनि अलिक बढिरहेको भनेर पनि सुनिन्छ होइन? के गर्दा राम्रो हुन्थ्यो, सरकारले के नगर्नु पर्ने तपाईँको विचारमा?
अब अहिले के हो भने यो सरकार अहिले अतालिएको अवस्थामा छ। कसरी अतालिएको अवस्थामा छ भने अहिले यो माथि जो गम्भीर के भनेदेखि भ्रष्टाचारको आरोप लाग्यो एउटा, दोस्रो कुरा के भने उसँग चाहिँ यो अहिलेको जुन के भनेदेखि महाप्रकोपको जो चुनौती हो त्यो चुनौतीसँग के भने सामना गर्ने उसमा क्षमता विचार त्यो केही पनि के भने रहेको स्थिति के भने देखिएन। नदेखियो हुनाले अहिले के भइरहेछ भने जनताले यस्तो के भनेदेखि सङ्कटको बेलामा सरकारको तर्फबाट जुन प्राप्त गर्नुपर्ने जुन सहयोग हो त्यो सहयोग पनि के भने प्राप्त गरेको के भनेदेखि स्थिति के छैन। के छ भने केहीहरूले प्राप्त गरेको छन्, तर के भने आम जो के भने यसबाट प्रभावित छन्, जसले के भनेदेखि बिहान दिनभरि काम गरेर बेलुका खानुपर्ने स्थितिका मानिस छन् अथवा बाहिर आएर के भने डेरामा बसेका मान्छेहरू छन्, जो जो आर्थिक रूपले दयनीय अवस्थाका मान्छेहरू छन्, तिनीहरूलाई के भनेदेखि सरकारले जो आर्थिक सहयोग गर्नुपर्ने हो, अब उनीहरूलाई आवश्यक पर्ने के भनेदेखि खाद्यान्नहरूको सहयोग गर्नुपर्ने, यस्ता किसिमका विभिन्न जुन सहयोग गर्नुपर्ने त्यो सहयोग के भनेदेखि सरकारले राम्रोसँग गर्न चाहिँ सकिरहेको स्थिति छैन। र यो अवस्थामा अझै पनि सरकारले एउटा चाहिँ खास गरेर यो जुन अहिले जनताहरू पनि अत्तालिएको स्थिति छ, जनताहरू भोकै के भनेदेखि रहने अवस्था के सिर्जना हुँदै गएको छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि अझ सरकारले एउटा उदाहरण देखाए पनि हुने हो कि यस्तो सङ्कट भनेको के भने यो सङ्कटको सामना गर्ने भनेको सबैले संयुक्त रूपमा के भने सामना गर्ने हो। यो अवस्थामा सर्वदलीय संयन्त्रहरू बनाएर सबै के भने परिचालित हुने गरेर के भने यसको के भने कसरी यसको यो चुनौतीको यो महामारीको के भने सामना गर्ने भन्ने किसिमको एउटा बनाएको भए पनि हुन्थ्यो। र अहिले पनि त्यो पनि त्यो सरकार गर्न सकिरहेको छ। सरकारको अब स्थिति कस्तो भने आफै पनि गर्न नसक्ने अनि हामी सबै मिलेर गरौँ यो महाविपत्तिको सामना भनेर भन्न पनि नसक्ने जुन स्थितिले गर्दाखेरि समस्या के अरे आएको छ। तर अब के भने आखिरी यो एउटा सबैको लागि एउटा के अरे चुनौतीको के अरे विषय हो। यो हामी नेपालीहरू फेरि एउटा कसरी नेपालीहरूको जीवन रक्षा गर्ने भन्ने अहिले पनि प्रश्न हो। भएको हुनाले यो बेलामा चाहिँ सबैले के भनेदेखि बडा जिम्मेवारपूर्ण भएर चाहिँ सामना गर्नुपर्ने अवस्था छ।
अब बोर्न सर, यो सरकारले भर्खरै होइन काठमाडौँ 2 दिनको लागि खोलेर बाहिर जाने जनतालाई पठाउने भन्ने एउटा निर्णय गरेको र केही तत्कालै त्यो निर्णय सच्याइएको भन्ने कुराहरू आएको थियो। प्रदेश सरकारले यो केन्द्रीय सरकारले जो निर्णय गरेको थियो त्यो नमान्ने कारणले रद्द गरियो भन्ने कुराहरू पनि आउँछ होइन यसमा। अब यो कुराले यस्तो जनताहरूलाई यो यस्तो महामारीको बेलामा सङ्क्रमण छ छैन भनेर पत्ता लगाउन नसकिरहेको बेलामा यसरी हुलका हुल छोडिदिने निर्णयले गर्दाखेरि यस्तो निर्णय पछि भविष्यमा पनि भयो हुने त्यो के सम्भावना रह्यो भने पनि कस्तो समस्या निम्त्याउँछ यस्तो भिडभाडले, आवत जावतले, त्यो बारेमा चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यो चाहिँ कस्तो अहिले चाहिँ पहिलो कुरो त सरकारले के भने अहिले यहाँ काठमाडौँमा भइरहेका मानिसहरूलाई आफ्नो जिल्ला जानको लागि भनेर जुन निर्णय गरौँ भन्ने आयो, त्यो निर्णय फेरि यति अपरिपक्व निर्णय भयो कि फेरि गरेको होइन भन्ने कुरा के भन्दा के गर्ने आयो। र अब यो सबै चाहिँ निर्णय गर्दाखेरि प्रदेशसँग सोधेर यसको सबै पक्षलाई विचार गरेर मात्रै के भनेदेखि यो निर्णय गर्ने गर्नुपर्नेमा चाहिँ यसले के देख्यो भने यो अहिलेको सङ्कट टार्नको लागि काठमाडौँमा भइरहेका बाहिर जिल्लाका मान्छेहरूलाई आफ्नो गाउँतिर पठाइदियो भने त यो अहिले हाम्रो टाउको दुखाइको विषय हुँदैन भन्ने यसरी के भनेदेखि सोचेर आफ्नो जिम्मेवारीबाट पन्चिने हिसाबले सरकारले के भने यस्तो निर्णय गर्यो। पछि धेरै आलोचना आइसकेपछि अहिले फिर्ता गर्यो र के भने हामीले निर्णय गरेकै होइन भनेर भन्दैछ। त्यसमा पनि अब अहिले यो जुन कोरोना के भने जुन भाइरसको जो प्रकोप छ, एकबाट अर्कोमा के भनेदेखि जुन सर्छ भने सामूहिक रूपमा गाडीहरूमा के भनेदेखि पठाउँदाखेरि त सर्ने सम्भावना हुन्छ। यो चाहिँ अलिकति जिम्मेवारपूर्ण निर्णय के भने भएन। भावी दिनहरू पनि यस्ता कुराहरूमा चाहिँ बडो विचार गरेर के भने निर्णय गर्नुपर्छ।
अब बोर्न सर, म अन्तिमतिर पनि छु होइन। नेपालमा जति पनि कोरोना सङ्क्रमित छन् अहिलेसम्म 9 जना, एकजना त निको भइसक्नु भएको भनेर समाचारहरू आएको छ होइन। यो 9 जना चाहिँ आधिकारिक भएन, यो डाटा लुकाइएको हो कि भनेर पनि चिन्ता व्यक्त गरिएको छ होइन। यसमा शङ्का व्यक्त गरिरहेको कुराहरू पनि आउँछ। तपाईँलाई चाहिँ के लाग्छ, यो ठ्याक्कै सरकारले दिएको डाटा सही छ?
यो त अब यसरी त हामीले पनि कसरी भन्न सक्ने र फेरि के हुन्छ भनेदेखि यसको जो आधिकारिक सूचनाहरू नभइकन यसलाई अलिक बढाइ चढाइ गरेर अथवा सरकारको आलोचना गर्ने गरेर के अरे भनिदिँदाखेरि पनि भोलि गएर आम जनतामा भएर त्रास एउटाको स्थिति सिर्जना हुन सक्ने हुन्छ। त्यस कारण अब अहिले के भने जुन जनताले प्रश्न उठिरहेको छ, जुन सरकारले देखाइरहेको के भनेदेखि सङ्ख्या छ, त्यो सङ्ख्या के रियल होइन भन्ने छ भने उठेको प्रश्न उठेको त्यसको के यथोचित जनतालाई चित्त बुझ्दो के भनेदेखि जवाफहरू के भने दिनुपर्छ। अझै यता कस्तो देखियो भनेदेखि यदि अन्य देशको जस्तो यो कोरोना भाइरस फैलिएको र सरकारको यस्तै कमजोर जुन तयारी रहेको थियो त्यसले गर्दा चाहिँ यता भयावह स्थिति हुने गर्ने रहेछ। अहिलेको जुन के भने यो फैलिनबाट रोकिएको कुरा पनि के छ भने जनताहरू आफै अनुशासित भएर जो लकडाउनमा बसेको छ त्यसको कारणले गर्दा आज के भनेदेखि सङ्कटबाट हामी के भनेदेखि बचिरहेको स्थिति के भनेदेखि छ। त्यो हुनाले यस्ता के भने सूचनाहरू चाहिँ सरकारले पनि जनतालाई विश्वास हुने गरेर सम्प्रेषण गर्नुपर्छ।
हस्, समय र सन्दर्भको लागि वर्ण सरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद है।